भक्तवत्सल भगवानको मंगल ध्वनिका साथमा हामी स्वस्ति वाचन सहित मानसमा दीप प्रज्वलित गर्दैछौँ।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः। हरिः ॐ।
ऐतिहासिक श्री पशुपति कोटि होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा पाल्नुभएका र यसलाई आध्यात्मिक नेतृत्व प्रदान गरिरहनुभएका सुप्रसिद्ध कथावाचिका परमपूज्य राधिका दासी माताज्यू, अन्य यो आयोजनासँग जोडिनुभएका धार्मिक, सांस्कृतिक, आध्यात्मिक विद्वान विदुषी व्यक्तित्वहरू, अहिले अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू र यही महायज्ञमा यतिखेर आइसक्नु भएको छैन तर पनि आफ्नो ख्याति प्रख्यातिलाई पृष्ठभागमा राख्दै ख्याति प्रख्यातिको बलमा विभिन्न भूमिकामा अन्तर्राष्ट्रिय कथा प्रवक्ता परमपूज्य देवी प्रतिभाजी पनि हुनुहुन्छ, वाचन प्रवीण पण्डित दिनबन्धु श्री दिनबन्धु पोखरेलज्यू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो आयोजनामा जोडिनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, खटिनुभएका सबै महानुभावहरू र यो ज्ञान महायज्ञमा पाल्नुभएका सबै श्रद्धालु भक्तजनहरू, दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू सबैलाई म नेपाल सरकारको तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्रीको नाताले सबैलाई म धन्यवाद दिन चाहन्छु र यो ज्ञान महायज्ञको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। यो ज्ञान महायज्ञबाट, यो कोटी होमबाट विशेष गरी मामाघर अनाथालय आश्रम ललितपुरका बेसहारा, पीडित, दुखी, गरिब बालबालिकाहरूका लागि तथा ज्येष्ठ नागरिकका लागि निःशुल्क रूपमा घाँस, बाँस, कपास र स्वास्थ्य प्रदान गर्ने यो एउटा पवित्र उद्देश्य लिएको छ। यो पवित्र उद्देश्यमा यहाँहरू सफलता प्राप्त गर्नुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। श्री मानव सेवा फाउन्डेसन नेपाल काठमाडौँदेखि विभिन्न सङ्घ संस्थाहरू जोडिनु भएको छ र 11औं नम्बरमा हजुरहरू र हामी सबै यो कोटी होमको, यो ज्ञान महायज्ञको आयोजकका रूपमा छौँ। त्यसैले यो केवल कोही आयोजक विशेषको ज्ञान महायज्ञ होइन, यो हामी सबैको ज्ञान महायज्ञ हो। हामी यो एक महिनामा आराध्य देव पशुपतिनाथको क्षेत्रमा यो एक महिनामा यसै पनि भक्तजनहरूको, श्रद्धालुहरूको घुइँचो हुने, आराध्य देवको शरणमा मानिसहरू आउने यो समयमा, श्रद्धालुहरू आउने समयमा कोटी होमले झन् यस वर्षको श्रावण महिनालाई झन् भव्य बनाएको छ। विशेष गरी कुनै पनि समाजको, कुनै पनि राष्ट्रको संस्कृति भनेको, सभ्यता भनेको त्यो समाजको आन्तरिक पक्ष हो, त्यो समाजको भित्री पक्ष हो, त्यो समाजको सार पक्ष हो। कुनै पनि समाजमा संस्कृति यदि बलियो हुँदैन, सुदृढ हुँदैन, संस्कृतिमा हामी यदि निष्ठापूर्वक अभ्यस्त हुँदैनौँ भनेदेखि बाहिरी रूप जतिसुकै कुनै देशको, समाजको, राष्ट्रको भए पनि भित्रबाट हामी दर्बिलो हुन सक्दैनौँ, बलियो हुन सक्दैनौँ। संस्कृति भनेको प्रत्येक समाजको प्राण तत्त्व हो। यस्तो आयोजनाहरूले एकातिर समाज कल्याणका निम्ति योगदान गरिरहेको हुन्छ भने अर्कोतिर संस्कृतिको प्रवर्धनका लागि पनि योगदान गरिरहेको हुन्छ। यो संस्कृतिको प्रवर्धनले हामीहरूको संस्कृति भनेको बसुदैव कुटुम्बकमको संस्कृति हो। हामीहरूको संस्कृति भनेको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको संस्कृति हो। हामीहरूको संस्कृति भनेको सदाचारमा आधारित संस्कृति हो। हाम्रा केही विसङ्गति र विकृतिहरू समाज विकासका क्रममा देखिएका छन्। त्यसको निवारण गर्ने काम संविधानका व्यवस्थाहरूले पनि गर्ला, कानुनका व्यवस्थाहरूले पनि गर्ला, तर भित्रबाट मानव चेतना जागृत हुन जरुरी छ। मानव चेतनाले नै हामीलाई सदाचारको बाटोमा, असल आचरणको बाटोमा लिएर जान सक्छ। त्यति मात्रै होइन, हामीले यदि अध्यात्मलाई राम्रो गरी बुझ्यौँ, हाम्रो संस्कृतिलाई राम्रो गरी बुझ्यौँ भने हामीले राम्रो लाउनु, मिठो खानु, भव्य घरमा बस्नु, राम्रो गाडी चढ्नु मात्रै सुखको तत्त्व होइन। त्यो तत्त्व भनेको आध्यात्मिक तत्त्व पनि हो, आत्माको तत्त्व पनि हो। भित्रदेखि सन्तोष प्राप्त गर्नु, सन्तोषम परमम सुखम भने जस्तो सन्तोष एउटा महत्त्वपूर्ण तत्त्व हो। त्यसैले हामीले मानव समाजलाई जो प्रतिस्पर्धामा भाग दौड गरिरहेको छ मानव समाज, को भन्दा को ठुलो भन्ने भागदौडमा मानव समाज अगाडि गइरहेको अवस्था छ, को भन्दा को धनी भन्ने भागदौडमा गइरहेको अवस्थामा हाम्रो सभ्यताले, हाम्रो संस्कृतिले त्यो भागदौड होइन, आत्माको शान्ति, मनको शान्ति, हृदयको शान्ति यो महत्त्वपूर्ण कुरा हो भन्ने हाम्रो सभ्यता, संस्कृति र हाम्रो पूर्वीय दर्शनले दिएको एउटा शक्तिशाली सन्देश हो। त्यो सन्देशको बाटोमा फर्किनका लागि, पुनर्जागरण गर्नका लागि, पुनर्जागृति गर्नका लागि पनि यस्तो ज्ञान महायज्ञले काम गर्दछ। भौतिक विकासका साथसाथमा आध्यात्मिक विकास, आत्मिक विकास, भित्रदेखिको मानसिक विकासको बाटो हामीले लिन सक्यौँ भने हामी सफलतामा पुग्न सक्छौँ। मलाई लाग्छ आराध्य देव भगवान शिवको सन्देश पनि यही हो, सत्यम शिवम सुन्दरम को सार पनि यही हो भन्ने लाग्छ मलाई। यो बाटोमा यो महायज्ञले योगदान गर्नेछ। यसको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।